सरकारलाई चाहिँ अपोजिट हामी जनता यो भनेर त्यसरी नहेरौँ। किन भन्दा सरकारमा भएका मान्छे पनि हामी जस्तै मान्छे हुन्, हाम्रै दिमाग भएका मान्छे हुन्, हाम्रै मूल्य मान्यता छ, हाम्रै समाजका उपज हुन्, हामीले जसरी तौर तरिकाले काम गर्छौँ उनीहरूले पनि त्यही तौर तरिकाले काम गर्छन्। अब यसमा चाहिँ अब कहाँनिर चाहिँ ग्याप भयो त, मेन कुरो चाहिँ के देश विकास नहुनु के भयो त, अब त्यतातिर लागौँ। हेर्नुहोस् ल, I stop here for now.
मलाई चाहिँ एउटा कता कता त्यो म गलत नै हुनसक्छु, कता कता चाहिँ मलाई के लागिरहेको हुन्छ भने त्यो दुईवटा कन्ट्रीको मैले एउटा इक्जाम्पल लिने गरिराखेको छु। त्यो इन्डिया र पाकिस्तान चाहिँ त्यो एउटै टाइममा तिनीहरूले इन्डिपेन्डेन्स पाए होइन। त्यो रिसोर्सेसहरू पनि मोरलेस उस्तै उस्तै थियो। अब एरियाहरू हेर्ने हो भने नि पाकिस्तान पनि त्यति सानै कन्ट्री त थिएन, इभन बङ्गलादेश वाज टुगेदर होइन त्यो टाइममा चाहिँ। र अहिले आएर 47देखि अहिलेसम्म आएर हेर्दाखेरि चाहिँ ग्रोथदेखि लिएर त्यो वर्ल्डको इकोनोमिकल त्यो म्यापमा हेर्ने हो भने इन्डिया कहाँ छ, पाकिस्तान कहाँ छ, त्यो के रिजन हो त नि त्यस्तो भनेर हेर्ने हो भने चाहिँ त्यो पाकिस्तानमा चाहिँ त्यो रिलिजन ट्रेडिसनको लागि अलि धेरै इम्फेसिस त्यो फोकस धेरै गरे हो कि जस्तो नै लाग्छ कता कता होइन। अब त्यो भन्दाखेरि इन्डियन कम छन् र भन्ने पनि त्यस्तो नि होइन है। तर यता हामीहरूकोमा नि त्यो अलिकति त्यो परम्परागत जुन सोच छ नि होइन, जस्तो मैले अस्ति नै भनेको थिएँ, म विदेशबाट आउँदाखेरि मैले चार दिन चाहिँ त्यो डेट चेन्ज गरेँ कि होइन। त्यो मेरो फ्यामिलीमा चाहिँ के अरे बुधबार उता पूर्वबाट यता आउनु हुन्न, यता के पर्याग लाग्छ के लाग्छ, सो कन्फ्युज्ड है। अब त्यो मेरो मात्रै होइन होला, त्यो प्रायको होला होइन। अब त्यो म मेलम्चीमा छु अहिले, अब म घर जाँदाखेरि नि एकचोटि फोन गरेर सोध्नुपर्छ होइन, कुन बार चाहिँ त्यो यता हिँड्नुपर्छ हिँड्नु हुँदैन होइन। त्यो कुराले नि के फरक पर्छ भनेको के होइन। अब त्यसरी सोचेपछि त त्यो मान्छेले कहिले इभन पहिला गाउँमा चाहिँ त्यो नुहाउनको लागि नि खै एक कुन बारमा चाहिँ के नुहाउनु हुँदैन, त्यो बोसीले नुहाउने बार हो भन्थ्यो होइन। त्यस्तो त्यो मानसिकता अझै पनि छ होला है, मेरो मात्रै गाउँमा होइन, प्रायःकोमा छ होला, अलिअलि धेरै थोरै केही न केही होला। त्यो अलिकति मानसिक चेन्जेस नल्याएसम्म त्यो एउटा मोडर्न भनौँ न, त्यो मोडर्न भनेको फेरि हामीले त्यो छोटो कपडा लाएर मोडर्न भन्नु खोजेको होइन कि त्यो विचारमा त्यो मोडर्न नभइकन चाहिँ त्यो गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ पनि कहीँ न कहीँ सुधारको चाहिँ जो आवश्यकता छ है भन्ने जस्तो चाहिँ मलाई लाग्छ है, एउटा पोइन्ट।
यसैमा चाहिँ कस्तो भने अब हाम्रो अलेक्सीले भनेकोमा पाकिस्तान र इन्डियाको जुन इक्जाम्पल दिनुभयो, I think that is valid. र त्यही चिज जुन पाकिस्तानमा जुन देखिया छ, अब हामीले नेपालमा ल्यायो भने त्यसलाई चाहिँ नेपालबाट हेऱ्यो भने नेपालले पनि हामी धर्म जाति भाषा संस्कृति भनेर हामीले we overdo it, हामीले चाहिँ असाध्यै त्यसमा चाहिँ धेरै गर्ने। अब सरकारले नै धर्म जाति भाषा भनेर धर्म जाति भाषा संस्कृति भनेर वर्षमा सबभन्दा संसारभरिको धेरै बिदा दिने, सरकारले त्यस्तै बिदा गर्ने, हामी जनता पनि एउटा धर्म जाति भाषा भनेर हामीले त्यो कति त्यो एउटा केही सानो एउटा चाडपर्व जस्तो होस् त कति टाइम मनी इनर्जी त्यहाँ वेस्ट हुन्छ, वेस्ट हुन्छ भन्ने कि अब संरक्षण भन्छ त हाम्रो अपब्रिङ्गिङै भएन के। हामीले त्यत्रो टाइम मनी इनर्जी हामीले त्यो यो धर्म जाति संस्कृतिमा चाहिँ अलिकति कम गर्न सकेका भए हाम्रो त्यो टाइम त्यो चिजहरू चाहिँ हाम्रो प्रोडक्टिभ हाम्रो विकासको उसमा लाग्न सक्थ्यो, जनताको पनि सरकारको पनि, मैले सरकारको भने जनताको पनि सरकारको पनि। अब त्यो एउटा चाहिँ हाम्रो हडल बनेकै हो, हाम्रो विकासको क्रममा हडल बनेकै हो।
त्यो एउटा बनेकै हो। अर्को यसैमा अझै थप गर्दा अनि हाम्रो अब विकासको मान्यता पनि हामीले विकास भनेको के भन्ने पनि हामीले रियलाइज गर्न सकेनौँ। हामीले विकास भनेको गाउँमा मोटर पुग्नु मात्रै भन्ने विकास सम्झ्यौँ हामीले। गाउँमा मोटर पुग्नु र बत्ती बल्नु भनेको विकास, अरू भने केही होइन। गाउँमा मोटर पुगे के विकास भयो त? यहाँबाट चाउचाउ लान र कोको कोला लानलाई मोटर पुग्यो, त्यहाँबाट सुन्तला र स्याउ आउनलाई मोटर पुग्नु पर्यो, तब नै विकास भयो। अब त्यहाँबाट सुन्तला र स्याउ आउनलाई त्यहाँ स्याउ र सुन्तलाको चाहिँ उत्पादन बढ्नु पर्यो। त्यो विकासको सोच त्यो मोटर पुर्याउने मान्छेले त्यो उसले चाहिँ त्यो जनताले पनि त्यही भन्छ, फेरि जनताको काम हो त्यो। मोटर चाहियो कि मोटर चाहियो, मोटर चाहियो कि मोटर चाहियो भन्ने जनता हो, मोटर बाटो चाहियो भन्ने जनता हो। अब सरकार पनि मैले यति किलोमिटर पिच गरेर यति फलानु राजमार्ग जोडेँ, फलानु राजमार्ग जोडेँ भने, तर what did you get from that? तपाईँले चाहिँ मानिलिउँ ल मेरो घरमा चाहिँ मेरो तनहुँको घरमा पहिला मोटर जान्थेन, पहिला म बच्चा हुँदा जान्थेन मोटर, अहिले घरमै आँगनको अगाडि जान्छ मोटर, जान्छ, पिच बाटो छ, मोटर बाटो छ। अब भने तर वाट के विकास भयो त? केही पनि त्यहाँ के विकास भयो भने मैले यहाँबाट ग्यास सिलिन्डर लानलाई त्यो विकास भयो, यहाँ सहरको ग्यास सिलिन्डर लानलाई विकास भयो, मैले यहाँबाट म दसैँमा घर आउनु जानलाई विकास भयो। बट यसले चाहिँ रियली कन्ट्रिब्युट गरेर देश विकासमा केही कन्ट्रिब्युट गर्यो त? गरेन नि। मैले चाहिँ यदि त्यो विकास हामीले चाहिँ के सोच्नु पर्थ्यो भने, मैले पनि आवाज उठाएँ होला कुनै बेला, अब मलाई मोटर बाटो चाहियो भनेर मैले पनि उठाएँ होला, तर मैले के चिज चाहिँ जनताको रूपमा मैले पनि उठाएँ होला, तर मैले के चिज बिर्सेँ भने यो मोटर बाटो आएपछि हुन्छ के त, यो गाउँ विकास, मेरो गाउँ विकास कसरी हुन्छ त भनेर कहिल्यै पनि सोचिनँ मैले कहिल्यै पनि सोचिनँ। मैले यो मोटर बाटो आएपछि अब मैले चाहिँ हाम्रो यहाँ फलफुल खेती गर्नुपर्छ, मेरो त पहाडी क्षेत्र हो, फलफुल खेतीमा अलि ठुलो स्केलमा व्यावसायिक लेभलमा फलफुल खेती गर्नुपर्छ, त्यसरी चाहिँ मोटर बाटोले मोटरले चाहिँ लैजान्छ, अब मेरो ट्रान्सपोर्टेसन उयोहरू सजिलो भयो भनेर मैले सोच्न सक्नु पर्थ्यो, जुन चाहिँ मैले एज अ जनता मैले सोच्न सकिनँ। मलाई त मोटर आयो, दसैँमा घर जान आउनलाई यस्तो गर्न अब चाउचाउ लान पनि पाएँ, कोको कोला लान पनि पाएँ, जे लान पनि पाएँ, आनन्दले उ गर्न पाएँ। अब यसैमा चाहिँ यो मोटर बाटोको फाइदा अथवा के व्यापारमा चाहिँ यो उहरूले चाहिँ व्यापारीहरूले चाहिँ धेरै थोरै फाइदा लिए होलान्, तर राज्यले त्यसको चाहिँ खासै ठुलो फाइदा लिन सकेको छैन। अब यो दुईटा कारण भयो, हामी एउटा विकासको कन्सेप्ट नै हाम्रो गलत भयो एउटा, अर्को चाहिँ हाम्रो धर्म संस्कृति रिवाज, सांस्कृतिक रिवाज यस्तोलेमा पनि हामीले we are over doing it, हामीले गर्दै नगर्ने भनेको छैन मैले, but we are over doing it. I stop here for now. अरू थप भन्नुहोस् तपाईँहरू, म बिच बिचमा थप्दै गइहाल्छु नि, म भइन्जेलसम्म थप्छु म, don't worry. अरू भन्नुहोस्।
यो पछिल्लो क्रममा युएसको इलेक्सन हुँदै गर्दाखेरि एउटा चाहिँ मलाई के अचम्म लाग्यो भने त्यो गभर्मेन्टको त्यो काम गराइ तरिकामा they are more efficient होइन, उनीहरूको कुरामा त्यो एकुरेसी धेरै छ, रिसोर्सेसहरू धेरै छ। त्यो कुरा चाहिँ अब त्यो कम्पेयर गर्ने कुरै भएन युएस र यहाँको सिस्टममा। त्यस्तो सिस्टममा पनि त्यो डोनाल्ड ट्रम्पले चाहिँ त्यो एलन मस्कलाई त्यो गभर्मेन्टको वर्कफोर्समा चाहिँ इफिसियन्सी कसरी हुने र कस्ट रिडक्सन कसरी गर्ने भनेर एउटा डिपार्टमेन्ट नै बनाएर त्यसको चिफ चाहिँ एलन मस्कलाई बनाइदियो। त्यो हामीहरूकोमा पनि त्यो एउटा त हाम्रो काम त्यो परम्परागत एकदमै धेरै भयो है, परम्परागत नै त्यो सधैँ परम्परागत नै त्यो गभर्मेन्टको एफिसियन्सी र त्यो कस्ट रिडक्सनमा होइन। त्यो हिजो अस्ति मैले एउटा रिपोर्ट हेरिरहेको थिएँ, त्यो सरकारी गाडीहरू अलिअलि बिग्रे पनि त्यसलाई स्क्र्यापमा फालिदिने अनि नयाँ किन्ने, त्यहाँ कमिसन समिसन के आउँदो रहेछ होइन। अरबौँ रुपियाँ पर्ने गाडी जसलाई चाहिँ केही पैसा खर्च गर्ने हो भने त्यसलाई इभीमा कन्भर्ट गर्न पनि सकिँदो रहेछ, त्यस्तो पनि रहेछ। तर त्यसलाई इभीमा कन्भर्ट गर्ने होइन, त्यसलाई अब स्क्र्यापमा दिने भनेर त अरबौँको के त्यस्तो रहेछ होइन। अब त्यो एउटा बरु त्यस्तो एउटा डिपार्टमेन्ट बनाएर हाम्रो त्यो वर्क एफिसियन्सी, अब मैले देखेको कुनै कुनै गभर्मेन्ट अफिसमा पिपल त इम्प्लोइहरू are so busy होइन, सो बिजी, तर एट the same time त्योभन्दा अलि उतापट्टिको बिल्डिङमा भएको एउटा अर्को गभर्मेन्ट अफिसमा चाहिँ इम्प्लोइहरू बिहानबाट बेलुकासम्म घाम तापेर घर फर्किरहेका छन् होइन। Both of them are getting the salary from the government of Nepal होइन। भनेपछि त्यो देखिएन, त्यहाँ तालमेल देखिएन होइन। र त्यो वर्क इफिसियन्सीहरू अथवा कस्ट रिडक्सनहरू पनि एउटा ठुलो म्याटर हो। अब त्यसको बारेमा नि अब सरकारले होला काम गर्ने, अब हामीले क्लब हाउसमा बोलेर काम हुने त केही पनि होइन होइन। अब त्यस्तो सोच्नु जरुरी छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो पनि अब ढिलो चाँडो त्यसको बारेमा कहीँ न कहीँ चाहिँ कुरो उठ्नु जरुरी छ।
यो सरकारी अफिसमा चाहिँ अब तपाईँले भने जस्तै अब कसैले काम छिटो एफिसियन्टली काम गरेछ, कसैले इनएफिसियन्ट भएर दिनभरि बदाम खाएर बसेको छ, कसैले स्वेटर बुनेर बसेको छ, कसैले के बुनेर बसेको छ भने यो चिजको रुट कज चाहिँ के हो भने हाम्रो युनिभर्सिटी एजुकेसनले चाहिँ हामीलाई भ्यालुजहरू work is work, work is work भन्ने सिकाएन हामीलाई युनिभर्सिटीले। युनिभर्सिटीले हामीलाई दियो के त भन्दा एउटा डिग्री दियो, एउटा डिग्री खोस्टो, which is a खोस्टो, कागजको खोस्टो, त्यो एउटा चाहिँ दियो युनिभर्सिटीले, त्यो दिन सफल भयो। तर युनिभर्सिटीले के दिन सफल भएन भने work accountability, when you are at work you have to be accountable, you have to be fair, you have to be transparent भन्ने कुरा चाहिँ दिन सकेन। हेर्नुहोस्, त्यो दिन you have to be accountable, त्यो जिम्मेवार बन्नुपर्छ, you have to be fair, एकदम फेयर भने नेपालीमा के भन्छ थाहा छैन, FAIR, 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 you have to be transparent भन्ने कुरा युनिभर्सिटी हाम्रो शिक्षाले दिन सकेन। बेसिक रिजन चाहिँ हाम्रो सरकार, यो सरकारी काम तौर तरिकामा ढिला सुस्ती, डिले, यस्तो हुने, यस्तो अनेक काम अड्को थाप्ने, अड्को थाप्ने, यो गर्ने भनेको किन भन्दा हाम्रो युनिभर्सिटी एजुकेसनले त्यो दिनै सकेन, दिनै सकेन। अब हामीले चाहिँ यो सरकारी कर्मचारीलाई सुधार गरेर हुँदैन। अब त्यो old habit dies hard, पुरानो बानी जानु त सजिलो छैन। अब हामीले गर्ने चाहिँ के हो भने नयाँ पुस्तालाई अर्को नयाँ भ्यालुजहरू, नयाँ accountable, sense of accountability, sense of responsibility, sense of fairness, sense of transparency, त्यो समेत राखेर, मूल्य मान्यता त्यो समेत राखेर हामीले एजुकेसनको, हाम्रो शिक्षाको, विश्वविद्यालय शिक्षा, युनिभर्सिटी एजुकेसनमा अब हामीले चाहिँ के गर्नु पर्यो भने त्यहाँको करिकुलमहरू चेन्ज गर्नु पर्यो। त्यहाँको करिकुलमहरू चेन्ज गरेर अब हाम्रो त्यहाँको पास आउटहरू, ग्रेजुएट्सहरू चाहिँ they enter in the workforce and they start performing from the day one. हामीले त्यो सोच्नु पर्यो। अहिले त हामी खोस्टोको लागि युनिभर्सिटी जान्छौँ, कागजको खोस्टोको लागि, र आएर त्यो त्यहाँ पनि अब फेरि दुइटै पक्ष छ। अब विद्यार्थी पनि खोस्टोकै लागि जान्छ, टिचर पनि खोस्टो त्यही उसकै लागि जान्छ। अब teacher also does not care, student also does not care भनेको किन भन्दा हाम्रो त्यो उनी भएन कि यो हामी सामाजिक परिवेशै भएन, हाम्रो के हो शिक्षा के हो भन्ने नै थाहा भएन हामीलाई। हेर्नुहोस्, अब हामीले त्यहाँनिर एउटा चाहिँ रेडिकल चेन्ज ल्याउनु पर्ने ठाउँ त्यहाँनिर छ। हेर्नुहोस्, radical change, if we need विकास, हामीले त्यहाँनिर एउटा रेडिकल चेन्ज ल्याउनुपर्छ।
म चाहिँ देशमा सबभन्दा धेरै प्राइमेरी स्कुल भएको जिल्लालाई बिलोङ्स गर्छु होइन। अनि 48 सालमा अब हाम्रो प्रकाश दालाई राम्रोसँग थाहा छ, 48 सालतिर नेपालको सिडिओ र डिएसपीहरूलाई चाहिँ एउटा लाइनमा राखेर ढुङ्गाले हान्दाखेरि कसलाई लायो भन्दा स्याङ्जालीले लायो भन्थे अरे। भन्न ठ्याक्कै त्यस्तो नहोला, अधिकांश मान्छे स्याङ्जाका छन् भन्न खोजा होला त्यसको अर्थ चाहिँ होइन। अब त्यहाँ चाहिँ गभर्मेन्ट स्कुल भनेको गभर्मेन्ट स्कुलै हो, अनि प्राइभेट स्कुल भनेको चाहिँ त्यो बोर्डिङ भनेको कस्तो भयो भने एजुकेसन त एजुकेसन भन्दा पनि त्यो एसएलसी भन्ने थियो पहिला। एसएलसीमा कुन स्कुलको रिजल्ट कति धेरै आएर त्यसलाई देखेर, त्यसलाई देखाएर नयाँ विद्यार्थी कसरी भर्ना धेरै गर्न सकिन्छ भन्ने त्यो एउटा त्यो बिजनेस पोइन्ट अफ भ्यूबाट अलि धेरै सोचिएको थियो होला होइन। सो अहिले पनि त्यस्तै होला। अनि एउटा स्कुलमा मेरो पनि एउटा सानो इन्भेस्टमेन्ट छ होइन, त्यो सोसल कजको लागि गरेको, त्योबाट लगानी गरेर फाइदा आउला भने जस्तो स्टकमा लगानी गरे जस्तो चाहिँ होइन त्यो चाहिँ होइन। अनि त्यहाँ चाहिँ प्लस टूमा अस्ति केही स्टुडेन्टहरू फेल भएछन् र अनि त्यसको मिटिङको कुरा मेरो घरमा आएको थियो। त्यो मिटिङमा चाहिँ के भएछ भन्दाखेरि अब प्रिन्सिपललाई सोधेछन् होइन। अब त्यहाँ प्रिन्सिपलले चाहिँ के एन्सर दिनुभएको छ भने पोहोर चाहिँ चिट चोराउने इन्भाइरोमेन्ट अलि राम्रो भएको थियो र धेरै पास भएको थियो, अहिले चाहिँ हामीले चिट चोराउन अलि सकेनौँ, त्यही भएर स्टुडेन्ट धेरै पास भएन भनी एन्सर दिनुभयो अरे। अनि त्यो कुरा सुनेर म चाहिँ 3 छक खाएँ होइन। होइन, एउटा विद्यार्थीले सोच्नु एउटा कुरा, एउटा अभिभावकले कसैले सोच्ला त्यो एउटा कुरा, जबकि त्यो सोच्नै नहुने कुरा हो होइन, त्यो सोच्नै नहुने कुरा हो। How can a principal of a school or a plus two can think like that? त्यो लेभलको सोच कसरी राख्न सक्छ एउटा प्रिन्सिपलले होइन? त्यो हाम्रो समाज कतातिर गएको हो? ए हामीलाई के नम्बर भनेको के सर्टिफिकेटमा मात्रै चाहियो हो? प्र्याक्टिकल नलेज त्यो चाहिँदैन? इम्पोर्टेन्ट त त्यो होला नि त। एउटा इन्स्टिट्युटले एउटा शिक्षा लिन जाने ठाउँमा होइन, अथवा जसले शिक्षा दिने हो उसले चाहिँ दिने भनेको त शिक्षा होला नि, कि सर्टिफिकेटमा कति पर्सेन्टेज भन्ने? I think that doesn't matter है। त्यो आजकलको जमानामा कहीँ जागिर पाउँदाखेरि हजुरले कति पर्सेन्ट ल्याएको थियो भनेर त्यो नम्बर हेरेर जागिर दिने होइन होला। यदि म वर्षौँसँग त्यो इन्टरभ्यूहरू लिने ठाउँमा भएको हुनाले त्यो मान्छे कस्तो छ होइन, मान्छेको एटिट्युड कस्तो छ, त्यो मान्छेले काम गर्न सक्छ कि सक्दैन, अन्डर प्रेसर कतिको, त्यो हेर्ने होला नि त मान्छेले त होइन। तर हामीले चाहिँ कस्तो भइरहेको छ भने आजको दिनसम्म पनि त्यो राम्रो एजुकेसनको त्यो क्वालिटीको भन्दा पनि त्यो, अनि अघि मैले एकछिन पहिला प्रकाश दाई आउनुभन्दा पहिला के कुरा गरिरहेको थिएँ भने जुन हाम्रो युनिभर्सिटीहरू छ, हाम्रो युनिभर्सिटीले अधिकांश युनिभर्सिटीले गभर्मेन्ट होइन, के हामीले यो ब्याचमा म नेपालको भविष्यको एकदमै राम्रो गायक उत्पादन गर्दैछु, एउटा लेखक उत्पादन गर्दैछु, एउटा साइन्टिस्ट उत्पादन गर्दैछु होइन, के हामीले त्यतातिर फोकस गरेको छौँ? मलाई त के लाग्छ भने म गलत पनि हुन सक्छु, हामीले चाहिँ एमालेका कार्यकर्ता उत्पादन गरिराखेको छौँ, हामीले काङ्ग्रेसका कार्यकर्ता उत्पादन गरिराखेको छौँ, हामीले माओवादीका कार्यकर्ता उत्पादन गरिराखेको छौँ, अथवा विदेशमा के गर्दाखेरि भिसा छिटो लाग्छ त्यतातिर फोकस गरेर उत्पादन गरिराखेको छौँ होइन। त्यो राजनीति अति भयो। अघि हामीले एउटा कुरा के गरिरहेको थियौँ भने हाम्रो जुन सोसियल कुराहरू छ, सामाजिक कुरीतिहरू अथवा यो धार्मिक कुराहरू, यो ठिक छ एउटा लेभलसँग त्यो हुन पनि जरुरी छ, तर फेरि त्यो अति धेरै भयो भने त्यो अलिकति ठिक होइन। चियामा चाहिँ ठिक्कको चिनी आयो भने ठिकै हो होइन, तर त्यो चिनी धेरै भयो भने पनि त्यो चिया खान लायकको हुँदैन भने जस्तै हो कि जस्तो लाग्छ होइन। त्यही भएर हामीले काम कति बेला गर्ने, जस्तै अहिले नेपाल चाहिँ अब विदेशमा हजुरहरूले अब धेरै विदेशमा हुनुहुन्छ अथवा गएर आउनु भएको छ, एक्सपिरियन्स छ, सुन्नु भएको छ, त्यो बिदा नै हुँदैन होइन। पब्लिक होलिडे भनेको इयरली 12वटा, 10वटा 12वटा होइन, इयरली चाहिँ पब्लिक होलिडे हुन्छ। त्यसलाई त्यो पनि धेरै भइरहेछ मान्छेले। अनि हाम्रो पब्लिक होलिडे कति धेरै हुन् होइन। अब एउटा पपुलेसन छ जुन चाहिँ एउटा समुदाय छ, टोटल पपुलेसनको 2% छ भने त्यो 98%लाई चाहिँ किन बिदा दिने होइन? त्यसमा चाहिँ अब त्यो विवाद हुन सक्ला फेरि, अब ठ्याक्कै मैले भन्यो भने होइन, भने त्यो काम कति बेला गर्ने भन्नु खोजेको कि यदि बिदा नै सधैँ बिदा नै दिइराख्ने होइन, ऊ के अरे विदेशको राष्ट्रपति आउँदा पब्लिक होलिडे दिने होइन, त्यो त अलिक शर्मै मर्नु भएन र भने कि यो म यो पार्टी त्यो पार्टी भनेर नहेरौँ न, म एउटा नेपाली होइन भनेर हेरौँ त्यसलाई। म बाहिर गएँ, बाहिर जाँदाखेरि चाहिँ त्यहाँ के देखेँ भने त्यो एउटा हटविल भन्ने एउटा कम्पनी छ, त्यो बार्बी डल बनाउने कम्पनी हो होइन, माटेल भन्ने क्यालिफोर्नियाको एउटा कम्पनी हो। त्यहाँ चाहिँ एक हप्तामा 11 मिलियन हटविल प्रोडक्सन हुन्छ, त्यो सानो कार हुन्छ, त्यो चाहिँ एक हप्तामा 11 मिलियन त्यसको हामीले प्रोडक्सन गर्ने होइन। त्यो मसिनहरू, त्यो जुन वर्कफोर्स छ 5000 employee, they work day night के, त्यो सिफ्टमा काम हुन्छ। त्यो कम्पनीमा त्यो एउटा कुनै मसिन त्यो बिग्रिएर बनाउने जुन टाइम हुन्छ त्यो बाहेक 24 आवर होइन, 24 आवर कुनै दिन रोकिँदैन, चाहे त्यो पब्लिक होलिडे होस् चाहे नेसनल डे होस् what ever होइन, त्यसरी काम हुन्छ, काम भएछ र त्यो कम्पनीले ग्रोथ गरेको छ, त्यो राज्यले ग्रोथ गरेको छ, ओभरअल नेसनले ग्रोथ गरेको छ। त्यो कम्पनीसँग प्रत्यक्ष अप्रत्यक्ष जोड्ने मान्छेहरूको रोजीरोटी चलेको छ, त्यो त्यहाँ काम भइरहेको छ होइन। त्यसरी नै काम गर्ने हो भने, त्यो लेभलमा काम गर्ने हो भने I don't think 10-15 वर्ष लाग्ला नेपाललाई एउटा नेक्स्ट लेभलमा लानको लागि म्याक्सिमम्, होइन? तर हामीले त के गरिराखेको छौँ काम?
हो।
ऊ सरकारी अफिसमा गयो भने ल यो नम्बरबाट त्यो नम्बर, त्यो नम्बरबाट त्यो नम्बर घुमिराख्नु भएको छ। प्राइभेटमा त्यस्तै छ। राजनीति is everywhere, राजनीति is everywhere. केही वर्ष पहिला यो सिम कार्ड भर्खर भर्खर बाँडेको थिएँ, अनि त्यो टेलिकमको अगाडि बिहान 9 बजे काउन्टर खोल्ने, 9 बजे काउन्टरमा चाहिँ सिम बाँड्ने, त्यो बेलुका 8 बजेदेखि भोलि बिहानको 9 बजेसम्म त्यहाँ मान्छेको लाइन र पुलिस प्रशासन लाएर त्यो लाइन म्यानेज गर्ने त्यस्तो अवस्था थियो एकचोटि सुरु सुरुमा सिम कार्ड बाँड्दाखेरि। अनि त्यो सिडिएमए भन्ने फोन आयो। त्यो सिडिएमए भनेको एउटा वायरलेस फोन हुन्छ, त्यो चाहिँ गाउँहरूमा प्रायः नर्मली गाउँ गाउँमा दिन्थ्यो। त्यो सिडिएमए फोन लिनको लागि चाहिँ गाउँको चारवटा पार्टीको सिफारिस लिएर जानुपर्ने थियो कि चारवटा पार्टीको सिफारिस लिएर गएपछि अनि त्यो सिडिएमए फोन पाइने। अनि मलाई चाहिँ के कुरा अचम्म लाग्यो भने टेलिकम भनेको एउटा कम्पनी हो, गभर्मेन्ट कम्पनी हो, बट कम्पनी त कम्पनी हो नि। भनेपछि त्यो सिडिएमए फोन लिनको लागि त्यो चारवटा पार्टीको सिफारिसको किन आवश्यकता छ? अनि त्यो पार्टीसँग एक्सेस नहुने मान्छेले नपाउने भयो। भनेपछि भोलि चाहिँ हजुरको त्यो हस्पिटल एडमिट गर्दाखेरि पनि पार्टीको सिफारिस चाहिने होला। अनि त्यो यो राजनीति चाहिँ ठिक छ, राजनीति एउटा लेभलमा हुन जरुरी छ होइन, तर अहिले जुन लेभलमा जुन ठाउँमा जसरी राजनीति भएको छ के त्यो जरुरी हो त? हाम्रो स्कुल कलेज, हाम्रो युनिभर्सिटी, हाम्रो कर्मचारी युनियनहरू होइन, हर ठाउँमा त्यो अलि धेरै भएन र भने त्यो चियामा चिनी धेरै भएको होइन र?
एलेक्स सर,
हजुर
यहाँ एकजना सरले एकदम जायज कुरा लेख्नु भएको छ।
प्लिज।
देश बनाएरै छोड्नुपर्छ है हामीले भोलिसम्म भन्नुभएको छ।
ए त्यो त अब बनाउने नै भनेर लागेको नि। 80% बनाइसक्यौँ आज बिहानै भन्यो भने आज 20% बाँकी छ, अब त्यो आज बनाउने हो होइन।
देश बन्छ, देश बन्छ।
आज आवाज बुलन्द बनाउनु पर्छ एलेक्स दाई। आज धेरैजनाको बिदा छ, सरकारी कर्मचारीदेखि लिएर सबैजनाको लगभग बिदा छ। तपाईँको आवाज आज सुनिन्छ सम्बन्धित ठाउँमा।
होइन, म अब यसमा गलत हुन सक्छु होइन, मैले भन्न खोजेको ठिक छ, राजनीति जरुरी हो होइन, राजनीति गर्नुपर्छ, त्यो राजनीति भएन भने पनि त्यो कुरो बिग्रिन्छ। तर हर ठाउँमा के, हर ठाउँमा होइन, अब घरमा दाजुभाइको सम्बन्ध राम्रो छैन किनभने दाइ एमालेतिर फोकस गर्ने होला, भाइ काङ्ग्रेसतिर फोकस गर्ने होला। मेरो छिमेकीहरू मैले पटक पटक भनिरहेको छु, त्यो छिमेकीहरू एउटा टोलमा बस्ने मान्छेहरू एकअर्कासँग बोल्दैनन् किनभने त्यो फलानु पार्टीको त्यो फलानु पार्टीको अरे। जबकि केन्द्रमा चाहिँ प्रचण्ड र शेरबहादुर देउवा केपी ओली मिलेर मिलिमिली सरकार बनाइराखेको पटक पटक हामीले देखेकै छौँ होइन। उनीहरू मिल्न सक्ने, यहाँ छिमेकी मर्दा पर्दा हर ठाउँमा चाहिने बिहान बेलुका चाहिने मान्छे चाहिँ नबोल्ने अरे त्यो पार्टीको कुराले गर्दाखेरि। भनेपछि त्यो राजनीति चाहिँ अलि धेरै भयो कि समाजमा होइन, जे कुरामा नि हामीले राजनीति, जे कुरामा नि राजनीति, अनि एउटा लेभलसम्म ठिकै हो होइन। अब हामीले त्यो अब युनिभर्सिटी एजुकेसनको कुरा गरिरहेको छौँ, त्यो त कति ठुलो, कति इम्पोर्टेन्ट हो, कति धेरै इम्पोर्टेन्ट कुरा हो होइन। त्यहाँ किन गर्नु पर्यो राजनीति है? त्यहाँ हजुरले एजुकेसनमा फोकस गर्नु न। म हाम्रो युनिभर्सिटी अथवा हाम्रो कलेजबाट साइन्समा हामीले यो योगदान दिएका छौँ अथवा यो इनोभेसन एउटा नयाँ टाइपको एउटा इनोभेसन गरिरहेछौँ होइन, त्यो त्यसमा फोकस गर्ने होला। अथवा यो हाम्रो युनिभर्सिटीबाट ल रोबोटिक्समा चाहिँ हामीले एउटा कन्ट्रिब्युसन देशलाई चाहिँ एउटा यस्तो एउटा फड्को एउटा नेक्स्ट लेभलमा लान्छौँ रोबोटिक्समा, अथवा फार्मामा होला। त्यस्तो हाम्रो युनिभर्सिटी हामी त्यतातिर कहिले कुरा गरेका छौँ होइन? अथवा एग्रिकल्चरमा होला ल होइन, त्यो हजारौँ फिल्ड छ नि त होइन।
आउनुहोस् एलेक्स, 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 म आउँछु, म आउँछु, म सबै सबै क्षेत्रमा आउँछु।
हामीले त जहिले पनि है, हामीले त जहिले पनि फोकस के गरिरहेछौँ।
अहिले चाहिँ।
म पोखराको पिएन क्याम्पस पढ्दै गर्दाखेरि एउटा जमानामा त्यहाँ के भनिन्थ्यो भने पिएन क्याम्पसको सोभिको सभापति भनेको भविष्यको मन्त्री हो भन्थे। त्यो रविन्द्र अधिकारी त्यति बेला सोभिको सभापति हुनुहुन्थ्यो, मन्त्री पनि हुनुभयो होइन। तर के पिएन क्याम्पसमा हामीले सधैँ फोकस गऱ्यौँ त यहाँ पढेको मान्छेले हामीले नेपालको एउटा ठुलो डक्टर बनाउँछौँ, साइन्टिस्ट बनाउँछौँ अथवा एउटा रिसर्चर बनाउँछौँ? Never never talk like that होइन। हो, यो कुरा चाहिँ त्यो स्कुलमा पनि जरुरी छ होइन, र युनिभर्सिटीहरूमा त झन् धेरै जरुरी छ। र हाम्रो सोसाइटीले अब रिथिङ्क भन्छ नि, त्यो इगलले चाहिँ एउटा टाइममा गएपछि कि इगल चाहिँ मर्नु पर्यो कि भने उसले त्यो आफ्नो चुचोलाई चाहिँ ढुङ्गामा ठोकी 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 त्यसलाई छिया छिया बनाएर त्यो आफ्नो त्यो चुचोलाई फालेर उसको जुन नयाँ चुचो आउँछ होइन, त्यसलाई रिगल भन्छ नि होइन। हो कि हाम्रो सोसाइटीले नि अब एकचोटि फेरि त्यो सोच्नुपर्ने अवस्था आएको हो कि जस्तो लाग्छ। प्रकाश दाई, ओभर टु you.
होइन, मैले के भने भने पक्नुहोस्, अब देश विकासकै क्रममा हामी कुरा, अब हामीले अहिलेसम्म के गरेका छौँ, दुईवटा कुरा गऱ्यौँ। एउटा हाम्रो सामाजिक मूल्य मान्यता, संस्कृति, धर्म, जस्तो फर इक्जाम्पल आज बिदा दिनु, आज बिदा दिनुको चाहिँ कति राम्रो भयो कति नराम्रो भयो हामीले आफैले मम भनेर सोचौँ पहिला। इक्जाम्पल आज पर्या भएर, यो चाहिँ कोइन्सिडेन्टल्ली पर्या भएर मैले भनेको है, मलाई त्यस्तो उ छैन। अब एउटा कुरा त्यो भन्यौँ हामीले। अर्को कुरा हामीले के भने हाम्रो सरकारी कामको तौर तरिकाको अब कहाँनिर हो त प्रब्लम भन्दा it is the खोस्टो हाम्रो विश्व किर्तिपुरको खोस्टोले बिगारेको चाहिँ किर्तिपुरको खोस्टोले हो। वेरिन हाम्रो त्यो खोस्टोमा के छैन, त्यो पछाडि खोस्टोको अगाडिपट्टि त नम्बर, त्यो आर्टिफिसियल नम्बर्सहरू छन्, तर त्यसको भित्री उसमा चाहिँ के छैन भने त अकाउन्टेबिलिटी छैन, ट्रान्सपेरेन्सी छैन, फेयरनेस छैन, ती चिजहरू छैनन्। अब तेस्रो कुरा, अब देश विकास, देश किन माथि गएन, किन तल गयो, उँधो उँधो किन लागेछ भन्दा अब हाम्रो अर्थव्यवस्था, हाम्रो आर्थिक अर्थात् मनी MONEY त्यो ह्यान्डलिङ, मनी ह्यान्डलिङ पनि हामी सरकारले पनि राम्ररी गर्न सकेनौँ, हामी जनताले पनि हामीले राम्रो गर्न सकेनौँ ह्यान्डलिङ the money. अब हाम्रो मान्यता, हाम्रो भ्यालुज, हाम्रो सोसल भ्यालुज के भन्यो भने जनताले चाहिँ हामीले चाहिँ धनी बन्ने, धनी बन्ने भनेको राम्रो बन्ने भन्ने भयो हाम्रो मान्यता चाहिँ। धनी बन्ने, being rich is very good भन्ने हाम्रो मान्यता त्यहाँनिर भयो, which is 100% wrong. सरकारको पनि के भयो भने सरकार ठेक्कापट्टा गर्ने बेलामा the cheapest lowest price is the best, यसैलाई टेन्डर अवार्ड गर्नुपर्छ अनि ठेक्कापट्टा हाम्रो ट्रान्सफर हाम्रो चाहिँ लोएस्ट कस्टमा हुन्छ भनेर सरकारले त्यो सोच्छ, which is both are wrong. हामीले मनी ह्यान्डलिङ गर्नै जानेनौँ। हामीले चाहिँ जब हाम्रो जनताले चाहिँ के सोच्नु पर्यो भने being rich is not correct, being wealthy is what we should aim for भनेर हामीले त्यहाँनिर त्यो एउटा भ्यालुजहरू, त्यो भ्यालुज पनि हाम्रा अर्थविज्ञहरूले, हाम्रा प्रोफेसर, अर्थका प्रोफेसरहरूले कहिल्यै पनि सिकाएनन्, कहिल्यै पनि सिकाएनन्। हामीले सिक्दा नै सिकेनौँ, हाम्रा ऋषिमुनिले पनि सिकाएनन्, कसैले पनि सिकाएनन्। र हामीलाई के एउटा चिज भयो भने being rich is the ultimate goal भन्ने सिकायो, which is wrong. सरकारले अब टेन्डर हाल्यो, सबभन्दा सस्तो कुन छ त्यसैलाई दिने भनेर सोच्छ। वेराज सरकारले सोच्न चाहिँ के पर्छ भने एउटा मेसिन, मैले देखेकै कुरो, एउटा मेसिन कुनै एउटा ठुलो एक्सरे मेसिन ठुलो किन्न लायो, एक्सरे मेसिन किन्न लायो भने सबभन्दा थोरै जसले बिड गरेको छ अब त्यसैलाई दिने भन्ने चाहिँ अब नियम। हाम्रो ऐन कानुनै गलत छ, आर्थिक ऐनै हामीले पुरा फाल्नुपर्छ त्यसलाई। अब के हुन्छ, जबकि हामीले रियालिटीमा हुनु के पर्छ भने त्यो एक्सरे मेसिनको लाइफ साइकल कस्ट कति हुन्छ त, त्यसका इन्हेरेन्ट कस्टहरू कति हुन्छन्, अरू जुन प्राइस हेर्छ नि, प्राइस कति रुपियाँमा बिड गरिरहेछ यसले 1,03,00,451मा बिड गरिरहेछ कि 1,03,00,452मा बिड गरिरहेछ भनेर सरकारले चाहिँ त्यो ठेक्कापट्टा लाउने बेला त्यो हेर्छ। जबकि त्योभन्दा पनि एडिसनल कति कस्ट हुन्छ कि त्यो एक्सरे मेसिनको लाइफ साइकल कस्ट, प्राइस र कस्टलाई हामीले सरकारले एउटै चिज हेऱ्यो, प्राइस भनेको के हो, कस्ट भनेको के हो भनेर सरकारले एउटै चिज हेऱ्यो, which is wrong. जनताले चाहिँ रिचनेस भनेको के, वेल्दिनेस भनेको के भने एउटै चिज बनेर हेऱ्यो। त्यो भएर जनता र सरकार दुइटैले चाहिँ उनीहरूलाई चाहिँ अब ब्रेन वास कहाँ गर्नुपर्ने छ भने being rich is not the sign of being wealthy भन्नु पर्यो। सरकारलाई चाहिँ के सरकारले के बुझ्नु पर्यो भने cost, price per se, price आफैमा केही पनि होइन, unless we count, we calculate the total life cycle cost of any procurement, any. अब जस्तै उसमा भनौँ हामीले चाहिँ अब कन्स्ट्रक्सनको भनौँ, कन्स्ट्रक्सनको ठेक्कापट्टामा चाहिँ जसले सबभन्दा थोरै बिडिङ गरे हुन्छ, मेरो यसको यति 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 लेबरको यति के के हुन्छ होला। अब त कन्स्ट्रक्सनमा मैले त्यो चाहिँ ह्यान्डलिङ गरेको छैन। अब उनीहरूको बिओक्यू, बिल अफ क्वान्टिटिजहरू बनाउने बेलामा त्यहाँ सबैको राखेको हुन्छ। अब जस्तो एउटा सरकारी बिल्डिङ बनाउनु पऱ्यो भने म छड यतिमा उ गर्छु, यस्तो सबै हुन्छ बिल अफ क्वान्टिटी बनाउँदा। अब जबकि उसले चाहिँ life cycle cost, overall cost, यसका चाहिँ रिपेयर मेन्टेनेन्स यी सबै कस्टहरू समेत इन्क्लुड गरे हुनुपर्छ भन्ने चाहिँ सरकारलाई थाहा हुँदैन, भएन। त्यो कारणले गर्दा सरकारले पनि त्यहाँनिर ध्यान पुर्याउनु पर्यो। टेक होम मेसेज चाहिँ के हो भने हाम्रो अर्थव्यवस्था आर्थिक मूल्य मान्यता नै हाम्रो गलत भयो, सरकारको पनि गलत भयो, जनताको पनि गलत भयो। अब यो दुइटैलाई चाहिँ उनीहरूको ब्रेन वास गर्नुपर्छ यदि हामी चाहिँ देश विकासको एक कदम अगाडि पाइला राख्नु छ भने। कुरो त्यहाँसम्म पुग्यो। अब मैले के भने तिनवटा भने हेर्नुहोस्, म त तपाईँलाई कण्ठै पार्छु। एउटा हाम्रो सामाजिक मूल्य मान्यता we overdo it. Second हाम्रो सरकारी कामकाज तौर तरिकाहरू चाहिँ खराब गलत भयो, किन भन्दा हाम्रो खोस्टोले, किर्तिपुरको खोस्टोले काम गरेन, किर्तिपुर खोस्टो मात्रै रह्यो। तेस्रो नम्बर भने अर्थको अन्डरस्ट्यान्डिङ, बेसिक अन्डरस्ट्यान्डिङै हाम्रो गलत भयो, सरकारको पनि हाम्रो जनताको पनि। यो तिनवटा चिज भयो। हेर्नु, अब now I stop here. अरू कुनै भन्नुहोस्।
प्रकाश दाइ, म सिंहदरबार अरू अरू पनि के के छ राख्नु है छिटो।
भन्नु न, तपाईँ भनेर जानु न, तपाईँ भनेर जानु न। बिएससी हामी किन उँधो लाग्यौँ?
मैले टिपोट गरिसकेको छु तिनवटा।
उँधो लाग्नु पर्ने। हाम्रो aim is to go up. Why we are going downwards? Why we are heading downwards?
मैले तिनवटा कुरा मैले टिपिसकेँ, बाँकी पनि टिपाउनु है म छिटो भन्नु।
अब तपाईँले थप्नु होइन, कहाँ तिनवटा लान पाइँदैन। यति मान्छे यति मान्छे बस्ने, 10 जनामा 15 जना मान्छे माथि बस्ने, आफैलाई आफैलाई विज्ञ भनेर माथि बस्ने, अनि चाहिँ यो तिनवटा मैले भनेको कुरा मात्रै लाने, सबैले भने एक एकवटा इन्क्लुड गरेर लानुपर्छ। This is participatory approach. What you understand by that? ल बिएससी भन्नुहोस्,
अहिले बाटोमा छु, धेरै बोल्न मिलेन ल।
अरू भन्नुहोस्, अरू यहाँ सबैजनाले भन्नुपर्छ। नभए त मैले लादेको, प्रकाश पन्तले लादेको हो भनेर फेरि हामी भन्ने मान्छे हामी नै छौँ। यो कि थप्नुहोस्, कि यसैमा मोडिफाई गर्नुहोस्, कि यसैमा करेक्सन गर्नुहोस्। आज देश विकास गरेर
त्यो यो आज देश विकास कि हामी दुई तिनजना मात्रै मिलेर गर्ने हो त, अरूले गर्नु पर्दैन?
होइन, म त्यही भएर त मैले पख्नु न, अरूलाई मैले प्रमोट गरिराखेको छु त। अब I stop here for now. Alex होइन, I stop here.
यो हाम्रो ल गोमा म्याम हुनुहुन्छ, गोमा म्याम जोडिनु भएको छ। ल गोमा म्याडम, हजुरले नि राख्नु पर्यो, कसरी यो देशको विकास गर्ने ल भन्नु पर्यो।
हजुर हजुर, गुड मर्निङ, गुड मर्निङ सबैलाई। मेरो त मर्निङ छ है। म चाहिँ देश बनाउन आएन, म चाहिँ सुनेर देश बनाउने भनेर बसेको।
हाम्रो पनि मर्निङै छ गोमाजी, हाम्रो पनि हाम्रो पनि मर्निङै छ अहिले त 11 बजेको छैन, 11 बजेको छैन।
मलाई देश बनाउन आएन, म सुनेर देश बनाउने ल।
Good morning. होइन, तपाईँले नै देश विकासमा त कन्ट्रिब्युट गरिरहनु भएको छ। अब त्यसको नि म आउँछु, त्यो पोइन्ट बाँकी नै छ, रेमिटेन्स पोइन्ट बाँकी नै छ, त्यो आउन बाँकी नै छ,
रेमिटेन्स चाहिँ मैले तिरेछु है 18 वर्षदेखि। एउटा देश बनाउने अर्को पाटोबाट चाहिँ छ है मेरो।
आउन बाँकी नै छ, त्यो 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 पोइन्ट आउनु बाँकी नै यहाँ त।
यहाँ चाहिँ आएन मलाई देश बनाउन।
हजुरले 18 वर्षदेखि बाहिर काम गर्दै गर्दाखेरि 18 वर्षमा हजुर पटक पटक नेपाल आउनुभयो, नेपालमा जन्मिनुभयो, हुर्किनुभयो, एउटा समय चाहिँ राम्रैसँग नेपालको समाजमा बिताउनु भयो र 18 वर्षदेखि विदेशमा हुनुहुन्छ। हजुरले एउटा दुइटा मात्रै केही भनिदिनु पर्यो कि नेपालमा अहिले हेऱ्यो काम यसरी भइरहेको थियो, यसलाई चाहिँ यसरी अलिकति यसलाई इम्प्रुभ गर्दाखेरि अथवा अलिकति काम गर्ने तरिकालाई यहाँ चाहिँ अलिकति चेन्ज गर्दाखेरि राम्रो रिजल्ट आउँथ्यो भन्ने जस्तो कुनै के देख्नु भएको छ? कुनै फिल्डमा आफूले काम गर्ने क्षेत्र होला अथवा अन्य यता हजुरको वरिपरि देख्नु भएको त्यस्तो केही छ म्याम?
नेपालमा अब मैले त्यति धेरै खुलेर त्यसरी भन्न त मलाई अलि आउँदैन। मैले स्वास्थ्य र शिक्षा नेपालमा फ्री गरिदिनुपर्छ सरकारले। नेपालमा कृषि क्षेत्रलाई अलिकति बढी ध्यान दिनुपर्छ। अनि त्यो भयो भने नेपालमा बसेर गरी खाने वातावरण बनायो भनेदेखि धेरै बाहिर जाने मान्छेहरू पनि आउनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। छोटोमा भने मैले।
तर एउटा मेलम्चीको पानी ल्याउन त अब एकजना मान्छे जन्मेर हुर्केर बढेर बिहे गरेर बच्चा पनि ठुल्ठुलो पारिसक्दा नि आइपुग्यो होइन। अब ठाउँमा अब
अब मेलम्चीको पानीको बारेमा चाहिँ केही भएको छैन भनेर भन्नु चाहिँ गलत हो है। यो कुरामा हजुरको कुरा चाहिँ मैले विमति राखेँ।
अब नभनौँ होला, आयो होला, मै जान्छु, मलाई त्यति राम्रो थाहा भएन, तर धेरै नै झिकझिक।
मेलम्चीको पानीमा कम्तीमा नि 15चोटि त उद्घाटन भएको छ, हेर्नुहोस् है। मेलम्चीको पानीको बारेमा 15चोटि चाहिँ सरकारी स्तरबाट उद्घाटन भएको छ, त्यो पनि एउटा ठुलो एचिभमेन्ट हो है। अब पानी आउनु नआउनु त्यो छुट्टै कुरा भयो।
उम्। अब हाम्रो फेरि हाम्रो देशमा धारो जोडेपछि पानी आए पनि नआए पनि बिल तिर्नुपर्छ।
अनि गोमा दिदी नमस्ते।
देश कहाँबाट बनाउन सुरु गर्ने या कुन क्षेत्रबाट बनाउने भन्ने कुराको कुरै बुझ्न गाह्रो भयो मलाई त।
यो
बनाउनु त बनाउने, कताबाट मात्रै बनाउने के?
हो गोमा दिदीलाई अहिले एकछिन देश बनाउनलाई एक मिनट राख्नु पऱ्यो। यो अहिले त्यो विपिनको केस चाहिँ के छ, के बुझ्नु भएको छ त्यो अस्ति?
ए त्यो हजुर हजुर, यो चाहिँ सिरियस कुरा। यो चाहिँ विपिनको केस चाहिँ यहाँको 101जना मान्छे पनि त्यही 100जना र विपिन सहित भनौँ 101जना मान्छे त्यहीँ हुनुहुन्छ। त्यो चाहिँ यो मान्छे छुट्दा उहाँ पनि छुट्नुहुन्छ, हामी सबै आशा गरेको छौँ। यो कसैले मैले एक दिन अस्ति फेसबुकमा भेटेको थिएँ, एकजना मान्छेले $4000 दियो भने म पहल गरेर म निकाल्छु भनेर फेसबुकमा हाल्नुपर्छ। त्यो मान्छेलाई भेट्यो भने म त कुट्दिउँ जस्तो रिस उठेको छ। कसैले पनि सक्दैन, यहाँको सरकारले सकेको छैन। त्यो मान्छे कहाँ छ भनेर युएनले भेटेको छैन होइन, कसैले पनि देखेको छैन, कोही पनि हाम्रो यहाँको लगेको मान्छे कहाँ छ भनेर। त्यो व्यक्तिले कसरी चाहिँ यो बेलामा आएर $4000 भयो म ल्याउँछु भनेर यस्तो अवस्थामा मान्छेको सेन्टिमेन्टलाई उ गरेर उसको बाबुआमा परिवार हामी नेपाली सबैलाई दुःख लाग्ने गरी भन्यो। त्यो मान्छे को हो मलाई थाहा छैन होइन, त्यो मान्छेले भनेको गलत छ, त्यो मान्छे गलत छ। त्यस्तो कुरो आइरहेको बेलामा त्यस्तो जसले पनि तर विपिन जोशी आउनुहुन्छ भन्ने आशा चाहिँ छौँ हामीलाई पूर्ण छ, सबैजनाको लगभग छ भन्ने कुरो आइरहेछ यहाँ। पहल भइरहेछ। अब यति मात्रै भनौँ, योभन्दा माथि त हामीले केही भन्न मिलेन।
देश देशसँग डिप्लोमेसी अनि त्यो संयन्त्र निकायहरू त फेल भइसक्यो भन्ने त भइसक्यो त।
हामी सबैले प्रार्थना गरौँ है।
एउटा व्यक्तिको बारेमा चाहिँ एउटा जानकारी लिन नसक्ने अवस्था भनेको त देशको अवस्था हेर्नु न।
हजुर।
ल है, मेरो कनेक्सन चाहिँ पुवर भएको छ, म अहिले।
होइन, त्यो जानकारी हाम्रो हाम्रो देशले चाहेको भए विपिनलाई छुटाउन पहिले सक्थ्यो। हाम्रो देशले चाहेको भए विपिन छुट्थ्यो पहिले होइन। हाम्रो देशले चाहिँ त्यो कतारको नेता आउँदा कुरो मात्रै राखे, उनीहरूले पहल राम्रो गरेनन् क्या, उनीहरूको आफ्नै कुरो गरेर राखे। पत्र पत्रिकामा हामीले गऱ्यौँ भने त्यति मात्रै हो। जसरी थाइल्यान्डले आफ्नो मान्छे छुटायो, हाम्रो पनि देशले छुटाएको भए सक्थ्यो नि, एकजना थियो होइन पहिला, त्यतिखेर गरेनन्। अब त्यो यस्तो भन्न मिल्दैन। अब जे भयो अब अरूलाई दोष लाउनु भन्दा नि अब चाहिँ प्रार्थना गरौँ विपिन जोशी चाहिँ आउन सफल हुनुहोस् भन्छु म चाहिँ।
जुन दिन चाहिँ उनीहरूले छोड्छन् त्यो दिन फेरि हाम्रो देशको सरकारले हामीले अन्तर्राष्ट्रिय समुदायसँग हाम्रो कुटनीतिले काम गरेर छुटेको भनेर यहाँ श्रेय लिने काम चाहिँ हुने होला फेरि त्यो दिन, होइन?
अँ, त्यतिखेर त्यसको चाहिँ अर्थ छैन, किनभने त्यो चाहिँ अब के भन्ने, अब के भन्ने शब्दै छैन। त्यही भएर म बोल्नै मन लाग्नु छोड्यो हजुरलाई, जताबाट हेरे पनि के बोल्न लाग्नु थाल्यो कि। मेरो नेट एकदम कमजोर आइरहेछ, आवाज आइरहेको छैन होला हो बेला बेलामा।
अलि डिस्टर्ब डिस्टर्ब नै छ हजुरको नेट आज।
आज होइन, यो महिना यस्तो भएको छ। मैले राम्रो नेट भनेर अर्को चेन्ज गरेँ, त्यो चाहिँ यस्तो पऱ्यो फेरि।
हामीसँग चाहिँ यता हाम्रो रवि सर पनि जोडिनु भएको छ। रवि सरले सुनिराख्नु भएको छ भने अब आज हामीले देश बनाउने आज अन्तिम दिन हो यो तिन सर, होइन? 80% बनिसक्यो, 20% बाँकी छ। आफ्नो आफ्नो धारणा राखेका छौँ। हाम्रो इजरायलबाट हाम्रो गोमा म्याडमले के भन्नुभयो भने एजुकेसन र एग्रिकल्चरमा चाहिँ सुधार गर्न सक्ने एकदमै ठाउँ छ भन्ने कुरा भयो। मैले बुझेअनुसार चाहिँ एग्रिकल्चरमा अलिकति मोडर्न एग्रिकल्चर गऱ्यो भने भन्न खोज्नुभयो होला उहाँले भने जस्तो लाग्यो।
रवि सरको केही छ भने रवि सरको पनि सुनौ न प्लिज।
स्वास्थ्य र शिक्षा बिचमा बोले, स्वास्थ्य र शिक्षा सरकारले गर्नै पर्छ छोरो भन्ने जस्तो लाग्छ मलाई चाहिँ है। गर्न सम्भव असम्भव कति छ अब यसैमा हाम्रो एउटा बिरामी भयो भने कसैको उपचारै हुँदैन, पैसा भए उपचार हुन्छ, नभए अपरेसन भन्छन्।
आएन आएन आएन, गोमा दिदीको आएन। गोमा दिदी, तपाईँको इन्टरनेट ध्वस्त भयो।
गफले पत्रिकाले भने पनि।
गोमा दिदी, तपाईँको इन्टरनेट ध्वस्त ध्वस्त भयो है। बोलेको केही पनि काम लागेन। यत्रो बेर धेरै बोल्नुभयो, केही काम लागेन। अहिले पछिल्लो एक मिनट दुई मिनटको चाहिँ उहाँले शिक्षा र स्वास्थ्यमा भन्दै हुनुहुन्थ्यो, एग्रिकल्चर भन्दा पनि त्यसमै जोड दिनुपर्छ भन्दै हुनुहुन्थ्यो है एलेक्स सर। प्रकाश दाई नै तल जानुभयो। मेन यो देश बनाउने लिडरै तल गएपछि अब हामीले कसरी कसलाई सल्लाह दिने?
देश बन्न बाँकी छ, प्रकाश सर माथि आउनु। बन्न बाँकी नै छ नि त्यस कहाँ छोडो छोडो हिँड्न पाइन्छ।
त्यही त। मेरो एउटा मेरो एउटा मेरो एउटा क्वेसन थियो। अब प्रकाश सर नै नभएपछि अब मैले क्वेसन राखिनँ। मैले प्रकाश सर आउनु भएपछि मैले एकदम मेरो क्वेसन चाहिँ एकदम चाहिँ सशक्त रूपमा उठ्नेछ।
प्रकाश सरलाई बोलाउन माथि ल।
देश बनाउनका लागि मैले मेरो वाइफाई चेन्ज गरेँ है। अब आउँछ कि? आवाज आएको छ मेरो?
आइरहेको छु म्याडम, आइरहेको छु।
मैले अघि भन्दै थिएँ, जस्तै स्वास्थ्य र शिक्षा फ्री हुनुपर्छ। बच्चा पढाउनको लागि पुरै जिन्दगी मैले मेरो पुरा जिन्दगी यहाँ बिताएँ, पुरा जिन्दगी भन्नु 35 वर्षको उमेरदेखि म यहाँ छु, 34-35 वर्षको उमेरदेखि मेरो पुरा जिन्दगी गयो बच्चाहरूलाई पढाउनु व्यवस्था गर्न भनेर। न मैले घरमा बस्न पाएँ न आफ्नो तपाईँहरू भन्नु म यहाँ आइकन जन्मेका बच्चाहरूले पनि अब कति ठुल्ठुला भइसक्यो, म चिन्दिनँ। स्वास्थ्य अनि स्वास्थ्य कोही बिरामी भयो केही भयो भने त्यो मान्छेलाई चाहिँ ल काहीँ केही गर्नु पर्यो, अपरेसन गर्नु पर्यो भने पहिला पैसा जम्मा गर भनेर भन्छन्। अब त्यो पैसा जम्मा गर्ने जान त्यो मान्छे माथि गयो भने। अनि स्वास्थ्य र शिक्षा चाहिँ फेरि स्वास्थ्य नभई स्वास्थ्यको र शिक्षा चाहिँ फेरि हुनैपर्छ देशमा जस्तो लाग्छ मलाई। त्यसको लागि के पहल गर्नुपर्छ, कहाँ के चाहिँ मलाई अब यो छलफलमा आउला गर्नु पर्ला, विशेष छुट्टै कुरा हो यो भयो भनेर। अनि कृषि क्रान्ति हुनु पर्यो। कृषिको लागि चाहिँ राम्रो अहिले यो औजारहरू नयाँ, पहिला हामीले गोरु जोतेर धान रोप्थ्यौँ भने अहिले त्यो ट्र्याक्टरहरू के के अरू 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 नै मेसिनहरू आएको छ। एक्ज्याक्टली मलाई सबै कुराको नाम आउँदैन होइन। नयाँ प्रविधिकहरू ल्याउनु पऱ्यो, गर्नु पऱ्यो, गराउनु पऱ्यो। त्यो गर्दाखेरि कस्तो कस्तो नयाँ फलफुलहरू सानो सानो बोटमा यति कुराहरू फल्छ नि, त्यस्तो लगाउनु पर्यो। कुरा गर्दै जाँदा धेरै लामो हुन्छ यो, लास्टमा केही नै हुँदैन क्या, उयो देश बन्छ छोड्छ।
त्यस भन्ने भयो ल। बनाउनु पर्यो म्याडम, ल बनाउनु बनाउनु त्यस बन।
अँ, अनि लास्टमा अब फेरि म जुम्लाको स्याउमा पुगिहालेँ के त्यहाँ स्याउ पाकेर केही नभएर भिनेगर बनाएर बेच्छु भनेर हिजो एउटा भिडियो भेटाएको थिएँ। बनेको आफ्नो देशमा बनेकै चिज बेच्ने ठाउँ बाटो छैन। घुम्दै फिर्दै फर्केर त्यहीँ आइन्छ। अनि बोल्यो बोल्यो, नबोलेकै ठिक जस्तो लाग्छ कि लास्टमा गएर।
स्याउ छ, अलैँची छ म्याडम। नेपालको पाँच सात विश्व बजारमै लगभग विश्वभरिमा 7% उत्पादन नेपालमा हुँदो रहेछ कि टोटल विश्वमा जति पढ्यो त्यो 7% अलैँची पनि हामीले हाम्रो नाममा फेरि विश्वको उत्कृष्ट अलैँची पर्दो रहेछ नेपालको।
उम्,
त्यही पनि नेपालले नेपालीको नाममा विश्व बजारमा लान सके होइन। इन्डिया नछिडाएसम्म, त्यहाँ नपुगेसम्म, त्यहाँ बन्द गरिदियो भने हाम्रो ब्लक हुन्छ। त्यो प्रडक्ट मात्रै इनफ होइन रहेछ क्या। हामीले वस्तु हामीसँग हुनु र नहुनु मात्रै प्रधान होइन रहेछ, त्यसको बजारीकरण, त्यसको व्यवस्थापन ठुलो कुरो रहेछ।
उम्,
हामी कहाँ त्यो दुइटाको सबभन्दा ठुलो अभाव नै व्यवस्थापनको भएको।
हो।
हामीसँग प्रडक्ट छ तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, कसले व्यवस्थापन गरिदिने, कसले त्यसलाई म्यानेजमेन्ट गरिदिने, त्यो अभाव भयो कि बजारीकरण नभइकन प्रडक्ट जतिसुकै राम्रो। हामी कहाँ अब जलविद्युत प्रशस्त सम्भावना छ, आधारहरू छ, पैसाको अभाव पनि होइन सरकारसँग। अहिले जलविद्युत क्षेत्रमा लगानी गर्ने भयो भने सेयर बजारबाटै दुई चार खरब पैसा उठ्ने सम्भावना छ। खोइ त प्रोजेक्ट छैन, विश्वासै छैन, व्यवस्थापनै छैन।
पैसाको खाँचो। मलाई चाहिँ नि हजुरले बोल्दा बोल्दै मलाई चाहिँ कस्तो लाग्छ भने नेपालको मान्छेको जति ठुलो मन, नेपालको मान्छे जति खुसी मान्छे, नेपालको मान्छे जति सहयोगी यसो हेर्छु म है। त्यति जानेर ठुलो ज्ञान भएर बोलेको चाहिँ होइन, मलाई मनमा लागेको कुरो भने है। कति सही हो गलत हो सबैले हामी सबैले यसो विचार गर्न सक्छौँ।
यति एकचोटि ल कसैलाई काहीँ केही पऱ्यो केही गरौँ भन्यो भने एकैछिनमा पुरै यो दुनियाँमा बसेका हाम्रो नेपालीहरू जति देश छोडेर गए, बाहिर गए, फर्केनन् भन्छौँ नि, सबैको मन नेपालमै छ। एकछिनमा सबैले आफ्नो घाँसबाट काटेर, आफ्नो तलबबाट काटेर, सबैबाट डुङ्ग नेपालमा पैसा पठाउनुहुन्छ। ल केही गरौँ मात्रै भन्नु त कति पैसा जम्मा हुन्छ एक दुई चार दिनमा। अनि नेपालका मान्छेहरूको मन धनी छ जहाँ बसे पनि क्या, गरौँ भन्यो भने गर्ने, पैसाको कमी छैन, व्यवस्थापनकै कमी छ। वास्तवमा व्यवस्थापनकै कमी छ, के गर्ने कसरी त्यो भन्ने कुराको चाहिँ जस्तो लाग्छ मलाई पनि।
त्यही त त्यो
सरकारले आजको दिनमा पनि आह्वान गरेर, तर त्यसको लागि सबै पार्टी विपक्षका सबै मिलेर एउटा मिटिङ गरेर ल एउटा राष्ट्रिय आयोजना अब मेलम्ची जस्तै भनौँ न एउटा कुनै एबिसिडी होइन, यो चाहिँ हामीले बनाउँदैछौँ, यसको लागि यति पैसो चाहियो, हामीसँग पैसो भएन, ल नेपालीहरू पैसो हाल, यो प्रोजेक्ट चाहिँ हामीले यति दिनभित्रमा यति वर्षमा कम्प्लिट गर्छौँ, एक सुका भ्रष्टाचार गर्दैनौँ, एक दिन ढिलो गर्दैनौँ भनेर कमिटमेन्ट गर्ने हो भने चाहिँ मान्छेले अहिले पनि देशप्रतिमा हजुरले भनेको कुरा जुन छ त्यसमा मान्छेले पैसा हाल्छन् होइन।
उम्, हजुर।
तर समस्या के हो भने कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री त्यो चुनाव लड्दै गर्दाखेरि मलाई जिताउनु भयो भने म मेलम्चीको पानी ल्याएर काठमाडौँ डुबाइदिन्छु भनेको कुरा चाहिँ 48 47 48 सालको कुरा हो। 48 सालदेखि अहिले 81 सालसम्म आउँदै गर्दाखेरि कति वर्ष भयो होइन, झन्डै 30-31 वर्ष भयो। त्यो उद्घाटन 15-20 चोटि उद्घाटन गर्ने बाहेक अझै पनि त्यो रेगुलर एउटा सस्टेनेबल तरिकाले आइराख्ने चाहिँ त्यस्तो छैन है। त्यो प्रोजेक्टमा त्यो विश्वास भएन के यदि सरकारले त्यसरी आह्वान गरेर एक्सनमा देखाउने के ल हामीले क्वालिटी पनि एकदमै राम्रो, क्वालिटी फेरि यस्तो हुनु पऱ्यो कि क्वालिटी जस्तो हुनु पऱ्यो कि पुल त बन्यो उद्घाटन गर्न नपाउँदै पुल भत्किएका पनि हाम्रा उदाहरण चाहिँ प्रशस्त छन्। त्यस्तो क्वालिटी भएर भएन होइन। त्यो त्यस्तो संरचना बनाउने सरकारले पारदर्शिता गर्ने, आफ्नो टेक्नोलोजी लाउने होइन, र भ्रष्टाचार नगर्ने।
एकदम एकदम भएन।
मेन चाहिँ यहाँ त के भएछ भने राष्ट्रिय गौरवका आयोजना भन्नु भनेको त्यो सरकारको त्यो ठाउँमा त्यसलाई दुहुनो गाई बनाएछन् है। त्यो दुहुनो गाई बाहेक अरू केही पनि भएन के।
एकदम।
नत्र जुन प्रोजेक्टहरू छन् अब अप्पर तामाकोसी होस् अथवा अब हाम्रो फास्ट ट्र्याकहरू हुन् अथवा हुलाकी सडक हो होइन, त्यो विभिन्न भनौँ न इभन मेलम्ची खानेपानी आयोजना यी त राष्ट्रिय गौरवका हुन् नि। तर यदि प्रायोरिटी दिएर काम गर्ने हो भने तर त्यो ए भगवान्, एउटा खोलाबाट 27 किलोमिटर सुरुङ बनाएर पानी ल्याउनको लागि 31-32 वर्ष लाउँछ?
त्यही भन्छु म।
हँ?
ए बिचमै बोलेँ म, चाइनाको छिमेकी हामी।
एसियाली विकास ब्याङ्कदेखि लिएर विश्व ब्याङ्कदेखि लिएर हजुरका सारा संसारले पैसा दिएर, सारा संसारले टेक्नोलोजी दिएर त्यो 31-32 वर्षमा कतिवटा सरकार चेन्ज भए, कतिवटा सचिव चेन्ज भए, कतिवटा प्रोजेक्ट म्यानेजर चेन्ज भए, अनि त्यो रिजल्ट के हो?
उम्,
त्यही हो रिजल्ट। अनि त्यसरी नै त्यसरी नै सधैँ काम भइरहेछ।
यस्तो। उम्,
अनि त्यसरी नै हो विकास गर्ने हाम्रो देशलाई।
अहिले त यहाँ विकास कसरी एलेक्स सर, अहिले यहाँ विकास कसरी कसरी मेरो सरकार धान्ने, कसरी म टिक्ने? अहिले त अब नारा के आइरहेछ, चौरासीमा के गर्ने, चौरासीमा के गर्ने, पहिला एकासीमा के गर्ने, बयासीमा के गर्ने, कुन प्रोजेक्ट ल्याउने, के काम गर्ने, काम गरेर देखाउने, कसरी जनतालाई आफूपट्टि ल्याउने रे। जनता आफै आउँछन् नि, भोट आफै आउँछ, राम्रो काम गर न, देखाउनै पर्दैन, भोट माग्नै पर्दैन, खर्च गर्नै पर्दैन, आफ्नो लागि र आफ्नो देशको लागि काम गरेर आफ्नो ठाउँमा उभियो भने मलाई त्यस्तो लाग्छ है। त्यो गऱ्यो भनेदेखि अब चौरासीमा के यसो पनि भने खान चौरासी भने खान जसले नि भने खान चौरासीमा हेरौँला, हामीले पनि भनेको छौँ, हामी पनि हेरौँला होइन, हामी सबै पनि दिक्क भएको छौँ। अनि त्यो गर्दा सबैभन्दा ठुलो कुरा त मान्छेले काम गर्नु पर्यो, मान्छेले विश्वास गर्ने गरी काम गर्नु पर्यो। ल म यो गर्छु भन्ने एउटा कुनै प्रोजेक्ट ल्याउनु पर्यो, त्यसमा पुरा गर्नु पर्यो। ल्याउनु त सबैले ल्याउँछन्, म पनि ल्याउँछु। अहिले भर्खरै हामीले पनि देश पुरै बनाइसक्यौँ होइन, तर गर्नु पर्यो, गरेर देखाउनु पर्यो, हो भन्नु पर्यो। यो यस्तो लाग्छ मलाई नि। खोइ त हामी चाइनाको छिमेकी, चाइनाले दिनभरिमा एउटा सहर, रातभरिमा एउटा सहर, एउटा ऊ बनाएको हुन्छ, बनाएर देखाउँछ भने हामीले पनि त केही गऱ्यो भने नि हुन्छ। के देशको लागि त केही गर्नै पर्छ भन्ने कसैलाई छैन। जुन दिन राजा मऱ्यो त्यो दिन टुरो भयो। मलाई त यति टुरो जस्तो लाग्छ, घुकुर हुनु जस्तो लाग्छ देशको हालत देख्दाखेरि। प्रजातन्त्र आयो रे, स्वतन्त्र आयो रे, होइन गणतन्त्र आयो रे, के गर्यो त तन्त्रले?
तन्त्र आएर कसैलाई फाइदा भएको छ भने राजनीति पार्टीमा लाउने र तिनका वरिपरिका मान्छेलाई चाहिँ फाइदा भएको छ है।
मात्रै भएको छ। अँ। त्यो पनि माथि माथिका ठुला ठुला पहुँचमा हुनेहरू र उनीहरू बराबरीमा हुनेलाई मात्रै, तलकालाई त बिचरा छैन, लेबी तिर्दै हैरान।
तर तिनीहरूलाई चाहिँ फाइदा भएको छ, अन्यलाई चाहिँ केही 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 छैन है।
आज बिहान मैले एउटा पत्रिकामा समाचार पढिरहेको थिएँ, त्यो डोल्पातिर चाहिँ त्यो किसानसँग 35 रुपियाँमा चाहिँ व्यापारीले स्याउ उठाउँदा रहेछन्। र हामीले चाहिँ पोखरा काठमाडौँतिर सहर बजारमा चाहिँ झन्डै 300, 350, कहीँ कहीँ 400 रुपियाँको पनि त्यो विदेशबाट ल्याएको स्याउ खाइराखेको छौँ। त्यो 35 रुपियाँको स्याउ ल्याउन पनि हामीले नसकेर त्यो कुहिएर गएको छ, सडेर गएको छ, व्यापारीले त्यो उठाएको छैन, किसानको त्यो यत्तिकै सडेर गएको छ है।
अनि
अनि हामीले त्यही काम गरे पनि त हुन्थ्यो नि त। एटलिस्ट हामीसँग भएको कुरा चाहिँ खेर गएछ, सडेर गइरहेछ होइन। र हामीले आखिर स्याउ नै खाने न हो, आखिर त्यो स्याउ भनेर स्याउ भनेको स्याउ नै हो, सुन्तला स्याउ र सुन्तलामा त फरक होला। भनेपछि मैले चाइनाबाट ल्याएको स्याउ खानु र जुम्लाबाट ल्याएको स्याउ खानुमा के फरक छ र होइन? दुई चार रुपियाँको तलमाथि होला, तर आउनु पर्यो नि होइन?
जुम्लाको स्याउ टेस्टी छ नि।
त्यो मान्छेले ल्याएको छैन नि त।
उम्,
अब अघि सरले अलैँचीको कुरा गरिराख्नु भएको थियो, यो हामीसँग अरबौँ रुपियाँको हामीले धान लिएर आएछौँ, चामल लिएर आएछौँ, तरकारी त्यस्तै छ होइन। अब त्यो कृषिमा भएन। अब हामीले कृषि भनेर उही परम्परागत तरिकाले गयौँ। अब हजुर इजरायलमा हुनुहुन्छ, त्यो इजरायलमा त त्यो कृषिमा त यति धेरै रिसर्च भएको छ, एग्रिकल्चरमा मात्रै होइन, त्यो रिसर्च र इनोभेसन त त्यो संसारमै एउटा उदाहरणीय ठाउँ हो क्या इजरायल भनेको। हाम्रो एकजनाले चाहिँ इनोभेसन हुनुपर्छ देशमा, अनुसन्धान गर्नुपर्छ भन्दाखेरि सरकारले केही नगरेर बिचरा खाली खाली खुट्टा चप्पल लाएर हाफ प्यान्ट लाएर डुलेर विदेशमा भएका नेपालीले अलिअलि गरेर पठाएर उहाँले केही न केही गर्नुभएको छ, एउटा आश लाग्दो मान्छे।
एकदम अँ।
तर त्यो मान्छे फेरि खोइ त सरकारले सपोर्ट गरेको होइन, युनिभर्सिटीहरूले सपोर्ट गरेको, इनोभेसन रिसर्च चाहिँदैन।
त्यही त। त्यही त। गाह्रो छ। ठाउँमा पुगेपछि कसैले केही नगर्ने, आफ्नो पदमा त्यहाँ पुगेपछि कुर्सीको लोभ हुँदो रहेछ। त्यो कुर्सी जोगाउनलाई विभिन्न पापड बेल्नु पर्दो रहेछ। त्यसले गर्दा देश बनाउने र यो विकासको कुरा त्यहाँ पुग्दा बिर्सिने रहेछ, अर्कै पाटो हुँदो रहेछ जस्तो लाग्यो मलाई। बनाउने भनेर जान्छन्, त्यहाँ पैसा उसले चाहिँ त्यत्रो धेरै खायो, मैले त थोरै, उसको जति पुगेकै छैन भनेर भन्न आउँछन्। अलिक थोर खानेले धेरै खानेलाई पहिला समात अनि हाम्रो पालो आउँछ भन्छन् कसैले। म त त्यस्तै सुन्छु मिडियातिर, गलत सुने हो कि सिस्टम बस्यो यस्तो।
अब आफ्नो विकास गर्ने, देश विकास नहुने रहेछ, सबैले त्यही भने देश विकास नहुँदो रहेछ।
अँ, आफ्नो विकास, आफ्नो विकास गर्ने।
कति सुरक्षित छ
अँ,
मलाई त अर्को एउटा कुरा नि भन्यो भने विरोध गरे जस्तो हुन्छ भने
महँगो सेयर मूल्य भएका कम्पनीहरू? टपिक त राम्रो, एकदम राम्रो छ त।
अँ।
है। मेरो मनमा लागेको अर्को एउटा पनि कुरा छ, धेरै मनमा सोचेँ, हेरेँ, गरेँ।
अनि।
खै म गलत हुन सक्छु है, म गलत हुन सक्छु, सही मात्रै हुन्छ भन्ने हुँदैन। यो बोर्डिङ स्कुलमा हामीले बच्चाहरूलाई सानोदेखि पढाएर हाम्रो संस्कार र कल्चरै भुल्यौँ कि जस्तो लाग्न थाल्यो। नपढाइ नहुने, इङ्ग्लिस पढाउनु पर्ने, इङ्ग्लिस नो पापा भन्न आउँछन्। अरू राष्ट्रिय गान पनि छैन, राष्ट्रिय अब यस्तो भइसक्यो, राजै मारिसक्यो, राष्ट्रिय गान के राख्थे। त्यस पछाडि अब त्यही हो, उनीहरूलाई केही थाहा हुँदैन, आफ्नो देशको बारेमा केही थाहा हुँदैन। इङ्ग्लिस मात्रै बोल्न पाउँछ, नेपाली बोल्न पाउँदैन भनेर त्यस्तो त्यस्तो हुने रे त्यहाँ कति स्कुलहरूमा त नेपाली पढ्न नि राम्रोसँग नआउने बच्चाहरूलाई। यो खास गरी चाहिँ यसको पनि मापदण्ड के के गर्नुपर्ने हो, यो हाम्रो पहुँचमा छैन। बोल्दै गयो फेरि गयो लास्टमा गएर किन बोल्ने जस्तो लाग्छ क्या।
एउटा गाउँमा एउटा स्कुल छ, पहिलेदेखि
त्यही त आफ्नो विकास गर्ने क्या, आफ्नो विकास गर्ने म्याडम, सब ठिक हुन्छ।
त्यही हो, त्यही भएर चुप्प लाएर आफ्नै विकास गरेर बस्ने हो।
2020 सालदेखि 2030 सालदेखि खुलेको स्कुल छ। 2020-30 सालदेखि स्थापना भएको अहिले मावि उच्च मावि हुँदै गरेको स्कुलमा चाहिँ विद्यार्थी छैनन्, टन्न छन्। पहिला पहिला म एउटा गाउँमा पहिला पढ्दाखेरि, म सिक्स क्लासमा पढ्दाखेरि, म स्टिल I remember, 600 ए 116जना थिए विद्यार्थी एउटा क्लासमा, 116जना। अहिले मैले बुझिरहेको छु त्यो स्कुलमा अहिले एक क्लासदेखि प्लस टूसम्म गर्दाखेरि पनि 116जना विद्यार्थी रहन्छन् क्या। जबकि त्यो स्कुलमा एउटा जमानामा एउटा क्लासमा त्यति विद्यार्थी थिए।
आमा, यो कहाँको कुरा यो?
तर त्यसको जुन स्कुलहरू प्राइभेट स्कुलहरू छ त्यहाँ चाहिँ विद्यार्थी छन्।
लक्ष्मी सर। यो राजनीति गफ गरेर काम छैन हौ।
होइन, के हुनु पर्थ्यो, के भएन, कमी कमजोरी हामी सबैको सर्वसाधारणको मनमा के छ, के कमी, यस्तो कुराहरू गर्न पाइयो। देश बनाउनु पर्छ।
अब यस्तो कुरा नगर्ने भने त के गर्नु पर्यो भन्दाखेरि अहिले जे भइरहेको छ एकदमै सही भएको छ होइन, र एकदमै सही भइरहेको छ भनेर एक्सेप्ट गर्नु पर्यो। यस्तो कुरा केही पनि नगर्ने भने त।
त्यही त।
होइन, राजनीति गर्नु नगर्नु भन्ने होइन, भयो भने राजनीति गर्ने मजै हुन्छ। तर अब यही हिसाबले अब यहाँ चाहिँ राखेको छ टपिक चाहिँ कति सुरक्षित छन् महँगा सेयर मूल्य भएका कम्पनीहरू भन्ने छ। अनि गफ चाहिँ राजनीतिमा अब यो समयमा राजनीति गफ गरेर फाइदा छैन नि त। राजनीति त त्यो अर्कै चिज हो कि राजनीति अर्कै मान्छेले गर्ने कुराहरू हुन् कि जसमा राजनीतिमा जिन्दगी बिताएका छन् तिनीहरूले गर्ने कुरा हो राजनीति। तपाईँ हामीलाई के समाज परिवर्तनलाई योगदान गरेका छन् उनीहरूलाई थाहा हुन्छ नि। अब हामी एउटा श्रमिकहरू भयो, हामी आफ्नो
सरको आवाज एकदमै डिस्टर्ब आयो। एकदमै हजुरको
कहिले पनि
उहाँले भन्न खोजेको
इन्टरनेट प्रब्लम छ सर, केही
योगदानै छैन
यो सबै कुरामा पनि
हजुरको सुनिएको छैन है।
भन्ने अब
राजनीतिले त तय गर्छ नि, राज्य कता जान्छ त्यही अनुसारले त हुने हो सबै कुरा।
त्यही त सर, सेयर बजार सबैभन्दा खतरनाक राजनीति हुने ठाउँ हो कि राजनीति भन्दा नि माथिल्लो राजनीति हुने ठाउँ हो सर यो। अब तपाईँ राजनीतिलाई छोड्ने भन्नुहुन्छ, हरेक राजनीतिका घागडानहरू पनि सेयर बजारमै आएर मिसिएका छन्। सेयर बजारलाई नै राजनीतिले सबैभन्दा डढी, राजनीतिमा माहिरहरूले सेयर बजार चलाइरहेछन्। अहिले नेपालको सेयर बजार नै राजनीतिको हातमा छ कि स्वत स्फूर्त रूपमा बजार चलेकै छैन, राजनीतिले चलाएको बजार भएर खतरनाक खेलाडीहरू राजनीति उसबाटै प्रेरित मान्छेहरू बढी छन्।
राजनीति राजनीतिक नजोडिएको ठाउँ हुँदैन, एउटा नर्मल कुरा हो। तर राजनीतिक जोडिनु र राजनीति गर्नु फरक कुरा हुन्छ। राजनीति हरेक ठाउँमा जोडेको हुन्छ, हरेक चुलोमा छ, हरेक ठाउँमा राजनीति जोडिएको छ। त्यही भएर त्यो राजनीतिक बुझेका मान्छेहरूले गरिरहेका छन्। हामीहरूले के बुझेका छौँ भन्दा हाम्रो जीवन कसरी चलाउने भन्ने बुझेका छौँ। भनेपछि हामीलाई त्यहाँ हामी त्यसमा दखलै छैन कि तपाईँ हामीले के राजनीतिको लागि कुनै त्याग गरेका छ त?
सर, राजनीतिमा राजनीतिमा त्याग गर्नु भनेको सत्तामा पुगेपछि देश लुट्नु होइन कि राजनीतिमा त्याग के गर्नलाई त्याग गरे हो र?
तपाईँ आफ्नो
हामीले त्यही प्रश्न गरे हो नि। हिजो ती मान्छेहरू जो देशको लागि, जनताको लागि, राष्ट्रको लागि सेवा गर्न भनेर गएका मान्छेले देश लुट्न पाइएन यार। विधि विधान बनाऊ, काम गर, सही काम गर, भ्रष्टाचार नगर। तिमीले गरे ठिक भएन, हामीले गरेनौँ राजनीति, तिमीले गर्यौ, तर तिमीले यो गर्न गरे हो र भनेर प्रश्न गरे हो कि सर? प्रश्नै गर्न नपाउने त्यो फडाहरूलाई भनेको। ओ त्यो रातो पार्टी भन्ने पत्रिकामा कति सुरक्षित छन् महँगो सेयर मूल्य भनेर रातो पार्टी भन्ने पत्रिका, त्यो पनि राजनीतिले चलाएको पत्रिका हो। बजारमा भद्रगोल हुँदा, बजार हिजो स्टक मार्केट डामाडोल हुँदा बजारको सेयरको मूल्य खस्केर 100 रुपियाँमा आइपुग्दाखेरि तिनीहरूलाई चिन्ता भएन। अहिले बजारमा अलिअलि मूल्य बढ्यो, यिनीहरूलाई ज्वरो आएको छ। त्यो किन आएको थाहा छ? उनीहरू त्यो कुनै आफ्नो स्वार्थ अन्तर्गत कसको लगानी छ, कसले कति, नेताले कुन पैसा हालेको छ, कता के समस्या हुन्छ, उनीहरूलाई कति नाफा कमाउँछ, त्यो उद्देश्यबाट प्रेरित भएर सञ्चार माध्यमले त्यो भूमिका बढी खेल्यो कि यहाँ यथार्थ रूपमा के हो त, के गर्नुपर्छ भनेर यिनीहरूले कहिले बहस चलाएको त छैन नि। समस्या यो हो कि सबैतिर राजनीतिले आक्रमण गरेको छ हाम्रो बजारलाई पनि। हाम्रो बजार यति धेरै भोलाटाइल, हाम्रो बजारमा यति धेरै तलमाथि, यति धेरै अस्तव्यस्तता किन भयो भन्दा राजनीतिले गर्दा भयो। त्यही भएर राजनीति जबसम्म सही ट्र्याकमा हुँदैन, समग्र राजनीति जबसम्म यही यही हालतमा हुन्छ, नियामक निकायहरू पनि गतिलो हुँदैनन्। सेयर एउटा जब त्यो अध्यक्ष धितोपत्रको बोर्डको अध्यक्ष चुन्नलाई यत्रो महाभारत हुन्छ, कति कामहरू स्टप भएको छन् हाम्रो बजारमा। त्यही कारणले नै हामीले प्रश्न गरेको हो कि।
राजनीतिक कहिले आउँछ भन्ने उत्तर हुँदैन। राजनीतिक सही ट्र्याकमा कहिले आउँछ भन्नेको कहीँ उत्तर हुँदैन।
यो को हाम्रो यो गणेश सर बोल्नुभयो होला मैले।
कुनै संसारमा कहिले पनि राजनीतिक सही ट्र्याकमा आउँदैन।
सर हजुर बोलेको केही बुझेन, हजुर केही बुझेन, साह्रै डिस्टर्ब आयो।
किन आउँदैन भने राजनीति सधैँ एउटा हिसाबले अहिलेको सिचुएसनमा यो समस्या लाग्छ भने अब केही समयपछि त्यो सिचुएसनमा अर्को एउटा समस्या आइपर्छ। राजनीति कहिले पनि सही ठाउँमा आउँदैन, सधैँ राजनीतिले नयाँ नयाँ कुराहरू खोजिराखेका हुन्छ। त्यस कारणले यो राजनीतिलाई आफ्नो ठाउँमा राखेर अनि हामीले आफ्नो तरिकाले सोच्दाखेरि चाहिँ राम्रो हुन्छ कि त हामी राजनीतिमा पुरा इन्भल्भ हुनु पर्यो, राजनीतिको बारेमा राम्रोसँग राख्नु पर्यो। राजनीति त सधैँभरि यस्तै हो।